हाई हेलो दर्शक नमस्ते। र यहाँलाई दसैँ अनि तिहारको अहिले नै शुभकामना, किनकि आज हाम्रो किङ स्टुडियोमा दसैँ र तिहार सम्बन्धी गीत रेकर्डिङ भएको छ र यसलाई सङ्गीत गर्नुभएको छ र लेख्नुभएको छ नरबहादुर मगरजीले। र यसलाई मेडिटेटर र चाहिँ प्रड्युस गर्नुभएको छ राजेन्द्र सरले। उहाँहरू अहिले कर्फ्युमा अड्किरहनु भएको छ, तर गीत चाहिँ साह्रै मिठो बनेको छ र यो गीतलाई माया गरिदिनु होला। मलाई लाग्छ उहाँहरूकै युट्युब च्यानल मार्फत पनि आउनेछ। युट्युब त्यति बेलासम्म त खोलिसक्नेछ भन्ने आशा छ। र यो गीत साँच्चै नै मिठो, एउटा परदेशमा भएको एउटा परदेशीले आफ्नो गाउँघर, बाबुआमा, परिवार सम्झेको कथा छ। ओके, केही छ?
हुन्छ, नमस्कार। दुर्घटनामा परेर घाइते भए बावजुद पनि आदरणीय दाइले मिठो आवाज भरेर चाहिँ गीतलाई अत्यन्तै राम्रो उत्कृष्ट बनाउनु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद, आभारी छु। यो गीत दसैँ तिहारको बारेमा हो, दाइले अघि भनिसक्नु भएको छ। यहाँहरूले सबैले माया गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। हस्, धन्यवाद।
एकदम नमस्कार। राजेश दाजुले भने जस्तै यो गीत 2 वर्ष अगाडि बनाउने प्लान थियो र यसपालि जुरेको रहेछ। अनि किङ स्टुडियोमा आज राजेश राई दाजुको भोकल समापन भएको छ। नरबहादुर मगरको शब्द सङ्गीत रहेको छ। यसलाई सबै कोअर्डिनेट म आफूले मिलाएर दाजुसँग एउटा समन्वयलाई जोडजाम गरेर हामीले आज यो गीतलाई भोकल हाल्न सफल भएका छौँ। पक्कै पनि केही दिनमा अब हामी यसलाई छायाङ्कन पनि सक्छौँ, युट्युब च्यानल मार्फत आउनेछ। विशेष त दसैँ तिहारलाई लक्षित छ, समावेशी खालको बनाउने कोसिस गरेका छौँ। कतै केही कमी कमजोरी भएका होलान्, यसको लागि क्षमा गरिदिनु होला। र आज एउटा इतिहासको बिर्सन नसकिने दिन पनि रहेको छ। दाजु अलिकति अशक्त रहँदा पनि हामीलाई साथ दिनुभयो। दाजुको यो ठुलो साथ सपोर्टको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यो भेटघाट निरन्तर रहोस्, हाम्रो सम्बन्ध कहिले पनि टाढा नहोस्।
दर्शक नमस्ते।
दसैँ आयो गाउँघरमा सारा खुसी छायो, हर्ष उल्लास उमङ्गको बहार बोकी ल्यायो। धानको बाला झुलिसक्यो, क्षितिज गगन फुलिसक्यो, लिङ्गे पिङ र चङ्गा उडान रमझम चुलिसक्यो। मै दुखीको परदेशमा कपाल सबै फुलिसक्यो। ए हो उड्ने पिलेन, ए हो उड्ने पिलेन, आइन आमा यो दसैँमा छुट्टी मिलेन, आइन बाबा यो दसैँमा छुट्टी मिलेन।
Thank you. र यो चाँडै नै उहाँहरूको युट्युब च्यानल मार्फत आउँदैछ र दसैँ र तिहारको फेरि पनि यहाँहरूलाई शुभकामना।